नमस्कार साथीहरू, आज हामी भगवद् गीताको 16औं अध्याय दैवासुर सम्पद विभाग योगको बारेमा चर्चा गर्दैछौँ। यस अध्यायले हामीलाई जीवनका दुई मार्गहरूको बारेमा सिकाउँछ, दैवी गुण, दैवी सम्पद र असुरी गुण, असुरी सम्पद। भगवान कृष्णले यी दुई गुणहरूलाई तुलना गर्दै हामीलाई सही बाटो छान्न प्रेरित गर्नुहुन्छ। आजको चर्चा मार्फत हामी यी गुणहरूको महत्त्व र यसले हाम्रो जीवनलाई कसरी प्रभाव पार्छ भन्ने कुरा बुझ्नेछौँ। सबैभन्दा पहिले हामी दैवी सम्पद अर्थात् आध्यात्मिक उन्नति गर्ने गुणहरूको बारेमा कुरा गरौँ। यी गुणहरूले हाम्रो आत्मालाई मुक्तिको बाटोतर्फ डोर्याउँछन् र जीवनमा शान्ति, सन्तोष र सद्भावना ल्याउँछन्। निर्भयता, डर रहित भएर जीवन बिताउनु, मनको पवित्रता, सोचाइ र भावनाहरूलाई स्वच्छ राख्नु, आत्मसंयम, इन्द्रिय र इच्छाहरूलाई नियन्त्रणमा राख्नु, दान, निस्वार्थ भावले सहयोग गर्नु, आत्मविकासका लागि अनुशासन र तप गर्न सक्ने क्षमताको विकास गर्नु, सत्यता र इमान्दारिताको जीवन बिताउनु, अहिंसा, अरूलाई कुनै पनि किसिमको हानि नगर्नु, सत्य बोल्नु, सत्यमा अडिग रहनु, क्रोधरहितता, रिसलाई नियन्त्रणमा राख्नु, त्याग, भौतिक वस्तुहरूको मोह त्याग्नु, शान्ति, आन्तरिक शान्ति कायम राख्नु, गुण, निन्दा नगर्नु, गफ वा अरूको निन्दाबाट टाढा रहनु, करुणा, सबै प्राणीप्रति दया र माया देखाउनु, लोभरहितता, अरूको सम्पत्तिप्रति लोभ नगर्नु, मृदुता, विनम्र र सौम्य स्वभाव राख्नु, नम्रता, घमण्डबाट मुक्त भएर सरल जीवन बिताउनु, धैर्यता, हरेक परिस्थिति सहने क्षमता राख्नु, उत्साह, हरेक कामको ऊर्जा र जोस देखाउनु, क्षमा, अरूलाई माफ गर्न सक्ने गुण आफूमा राख्नु। यी गुणहरूको अभ्यासले हाम्रो जीवनलाई शान्तिपूर्ण, सन्तोषजनक र आध्यात्मिक बनाउँछ। अब असुरी सम्पद अर्थात् नकारात्मक गुणहरूका बारेमा चर्चा गरौँ। यी गुणहरूले हामीलाई स्वार्थी बनाउँछन् र दुःख र अशान्ति निम्त्याउँछन्। अहंकार, दम्भ, आफूलाई अरूभन्दा माथि सम्झने घमण्ड, ढोङ, बाहिरबाट देखावटी व्यवहार देखाउनु, लोभ, धन र शक्तिप्रतिको अत्यन्त चाहना राख्नु, रिस, क्रोध, आफूलाई नियन्त्रणमा राख्न नसक्नु, कठोरता, अरूसँग कठोर व्यवहार गर्नु, अज्ञान, सत्य र ज्ञानप्रति विमुख रहनु, काम, भौतिक सुखहरूको आध्यात्मिक मोह, भौतिक सुखहरूको अत्याधिक मोह। यी गुणहरूले हामीलाई सांसारिक मोहमा बाँधेर दुःख, अशान्ति र असफलतातर्फ धकेल्छन्। साथीहरू, उदाहरणको लागि म तपाईहरूलाई एउटा छोटो कथा सुनाउँदैछु। एउटा सानो गाउँमा अनिल नामका माटाका भाँडाहरू बनाउने एक साधारण कुमाले बस्दथे। उनी मेहनती, इमान्दार र सन्तोषी व्यक्ति थिए। उनकी श्रीमती मीरा सधैँ उनको काममा साथ दिन्थिन् र उनीहरूको घर प्रेम र आपसी समझदारीले भरिएको हुन्थ्यो। उनीहरूको जीवनशैली सादगीपूर्ण थियो, तर उनीहरू हरेक सानो कुरामा खुसी बस्थे। अनिलले आफ्नो कामप्रति पूर्ण इमान्दारी देखाउँथे। उनका भाँडाहरू यति सुन्दर र टिकाउ हुन्थे कि गाउँका मानिसहरूले उनको तारिफ गर्थे। एक दिन त्यो गाउँबाट परदेशबाट आएको एक ठुलो व्यापारीले अनिलका भाँडाहरू देखे। ती भाँडाहरूको डिजाइन व्यापारीले धेरै मन पराए र उनले अनिललाई ठुलो मूल्यमा ती भाँडाहरू किन्ने प्रस्ताव गरे। पहिलो पटक अनिलले यति धेरै पैसा देखे, उनले ती भाँडाहरू बेच्ने निर्णय गरे र त्यसपछि व्यापारले गति लियो। व्यापारीले अनिलका भाँडाहरू बजारमा लिएर गए, जहाँ ती भाँडाहरूको माग बढ्दै गयो। अब अनिलले ठुलो मात्रामा पैसा कमाउन थाले। उनले आफ्नो घरलाई सानो झुपडीबाट ठुलो महलमा बदले। पहिले उनी आफ्ना भाँडाहरू आफ्नै हातले बनाउँथे, तर अब उनले कामदारहरू राखे। समयसँगै उनको धनमा वृद्धि त भयो, तर उनको मनमा लोभ, अहंकार र असन्तोष पनि बढ्दै गयो।
उनको लोभले उनलाई परिवार र सम्बन्धहरूको महत्त्व भुल्न बाध्य बनायो। उनले श्रीमती मीराको सल्लाह सुन्न छोडे र आफूलाई ठूलो व्यक्ति ठान्न थाले। मीरा उनका लागि गौण भइन् र उनको प्रेम र समझदारीलाई उनले नजरअन्दाज गर्न थाले। एक दिन अनिलले आफ्ना पुराना साथीहरूसँग भेट गर्न खोजे, तर सबैले उनलाई टाढा राखिसकेका थिए, किनकि उनको अहङ्कार र लोभले सम्बन्ध टुटाइसकेको थियो। उनीसँग धन त थियो, तर उनीभित्र खालीपन र अशान्ति थियो। अन्ततः एक दिन मीरा उनलाई सम्झाउँछिन् र धन त केवल साधन हो, जीवनको खुसी र सन्तोष चाहिँ हाम्रो सम्बन्ध र आचरणमा निर्भर गर्छ। तिमीले आफ्नो सादगीपूर्ण जीवन र सच्चा प्रेमलाई त्यागेर के पायौ? यो कुरा अनिलको मनमा गहिरो प्रभाव पर्यो। उनले आफूले गरेका गल्तीहरूबारे सोच्न थाले। अनिलको यो कथा हामीलाई जीवनको गहिरो सत्य सिकाउँछ। धनको मोहले हामीलाई अन्धो बनाउन सक्छ, जसले गर्दा हामी दैवी गुणहरू जस्तै प्रेम, सन्तोष र दया बिर्सन सक्छौँ। असुरी गुणहरूले हामीलाई स्वार्थी, अहङ्कारी र असन्तुष्ट बनाउँछ। भगवान कृष्णले भागवत गीतामा सिकाउनुहुन्छ कि हामीलाई आत्मचिन्तन गरेर विनम्रता, दया र सन्तोषको अभ्यासले नकारात्मक गुणहरूलाई सकारात्मकतामा बदल्नुपर्छ। साथीहरू, भागवत गीताको 16औं अध्यायले हामीलाई हाम्रो जीवनका गुणहरू सुधार्न र सही मार्गमा डोर्याउन प्रेरित गर्दछ। दैवी गुणहरूले हामीलाई मुक्ति, शान्ति र आनन्द दिन्छन्, जबकि असुरी गुणहरूले केवल दुःख र बाधिन पुर्याउँछन्। अब प्रश्न यो हो कि हामी दैवी गुणहरू अँगाल्छौँ? तपाईलाई कुन गुणले सबैभन्दा बढी प्रभावित पार्छ? तपाईँका विचार र अनुभवहरू कमेन्टमा सेयर गर्नुहोला। हामी सबैले दैवी गुणहरूको अभ्यास गरी जीवनलाई उज्यालो बनाउने प्रयास गर्नुपर्छ। अहिलेसम्म मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कृपया भगवद् गीताका सम्पूर्ण श्लोकहरू उत्तिकै महत्त्वपूर्ण छन्। मैले यहाँ आफूले बुझेअनुसार अनुवाद गर्ने कोसिस गरेकी छु। यदि हजुरलाई भागवत गीता विस्तृत रूपमा जान्ने इच्छा छ भने कृपया पुरा पुस्तक पढ्नुहोला। धन्यवाद।